नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। सधैँ चाहिँ हामी फेरि लाइभमा आएको छौँ, फेसबुक लाइभ, र यो भिडियो युट्युबमा पनि पोस्ट हुन्छ। यो छलफल हरेक दिन बेलुका 8 बजे विशेषतः कोरोना भाइरसका सन्तास र यसपछि उत्पन्न हुने मानसिक समस्या, त्यसका सुरक्षाका विषय र यी सम्पूर्ण पक्षहरूलाई चाहिँ हामीले कसरी आफूले आफूलाई म्यानेज गर्ने भन्ने विषयमा, केही डिप्रेसन विषयमा, केही एन्जाइटी विषयमा, केही यो केही त्यो विभिन्न विषयमा हामी छलफल गर्दैछौँ। आजको विषय चाहिँ रहेको छ कोरोनाको यो जुन यो सङ्क्रमणहरू बढ्दै जाँदाखेरि हाम्रो त्रास पनि बढ्दै जान्छ। जति बढी सङ्क्रमित बढे त्यति बढी त्रास बढ्छ, जति बढी असहजता बढ्यो त्यति बढी हामीलाई बेचैन बढ्छ, घबराहट बढ्छ, डर बढ्छ, यी सबै बढ्छ। जति बढी तडपी के भन्छ यो सङ्क्रमण अब पूर्व पश्चिम चारैतिर हामी बढिराखेको अहिले 9 जना पुग्यो भनेपछि अब हाम्रो चिन्ता नि बढ्न थाल्छ, हाम्रो सुरक्षाको हिसाब पनि बढ्न थाल्छ, हाम्रा बेचैनहरू बढ्न थाल्छन्, घबराहटहरू बढ्न थाल्छन्।
नमस्कार, म बासु आचार्य।
यो स्वाभाविक हो। यो स्वाभाविक प्रक्रियालाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा अलिकति छलफल गर्छौँ। यो छलफल चाहिँ लगभग आधी घन्टाको हुनेछ। यो छलफलले चाहिँ तपाईँहरूलाई विशेषतः आफूमा भएका बेचैन, घबराहट र त्रासलाई कम गर्दै आफ्नो सुरक्षामा सजगता अपनाउँदै एकदमै कोरोनाको लागि पुरै फाइट गर्नको लागि रणनीति बनाउनको लागि सपोर्ट मिल्नेछ भन्दै म सुरु गर्दैछु। आजको छलफलले तपाईँहरूलाई थोरै मानसिक समस्याको पनि जोड दिन्छु, किनभने मैले विशेष जोड दिनुपर्ने विषय भनेको चाहिँ मानसिक समस्याको विषयमा हो। म चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु। हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक तिनकुनेमा छ, हाम्रो मनोविश्लेषण केन्द्र नेपालको नाममा छ। हामीले बारम्बार भनिराखेका छौँ, जति बढी आत्तिनुहुन्छ त्यति बढी तपाईँको मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा नि समस्या आउँछ। तपाईँ जति बढी बेचैन हुनुहुन्छ, जति बढी तपाईँलाई अप्ठ्यारो हुन्छ, जति बढी गाह्रो हुन्छ, तपाईँले बुझ्नुपर्ने विषय के हुन्छ भने तपाईँलाई त्यसलाई डिल गर्न अप्ठ्यारो हुन्छ, फेरि त्यसलाई म्यानेज गर्नलाई, त्यसलाई घटाउनलाई गाह्रो पर्दै जान्छ। त्यस कारण अहिले बुझ्नुपर्ने विषय कोरोनाको सन्तास छ, कोरोना फैलिँदैछ, त्यो कुरा सहर्ष स्वीकार दिनुहोस्, सहर्ष स्वीकार दिनुहोस्, एकदम दिल से स्वीकार दिनुहोस्, फैलिँदैछ। र त्यो फैलिँदैछ भने चाहिँ नकारात्मक तरिकाले नबुझ्नु, सामान्य सकारात्मक तरिकाले बुझ्नु। फैलिँदैछ त्यस कारण म सुरक्षित हुनुपर्छ, अरू म त्यो यो विषयमा धेरै बढी असहज, अप्ठ्यारो र बेचैन हुन जरुरी छैन भन्नु पर्यो। मैले बच्चाहरूलाई पनि धेरै बेचैन तरिकाले, घबराहट तरिकाले एकदम गाली गरेर एकदम रिसाएर बस्नु पर्दैन भनेर बुझ्नुहोस्। तपाईँले जहिले बुझ्नुपर्ने एउटा मात्रै विषय छ, यो समस्याको पूर्ण रूपमा समाधान नभएसम्म तपाईँ पनि पूर्ण रूपमा सुरक्षित हुनुपर्ने छ। यहाँ डराउनु पनि पर्छ, यहाँ धेरै डराउनु नि पाइँदैन। कस्तो यो अलिकति समस्या केन्द्रित छ तपाईँहरूका समस्याहरू, विचारहरू। अरू बेलाका मानसिक समस्याहरू चाहिँ कम समस्या केन्द्रित हुन्थे, तर आफ्ना वैचारिक केन्द्रित हुन्थे। अहिले चाहिँ साँच्चीकै समस्यै छ हाम्रो अगाडि, समस्या नै देखा परेको छ, हाम्रो अगाडि अप्ठ्यारै परिस्थिति आएको छ भने यतिखेर आफ्नो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो। शारीरिक स्वास्थ्य भने कोरोनाको आक्रमणको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य भने कोरोनाको आक्रमणपछि हुने, आक्रमणको डरपछि हुने मानसिक पीडाहरू। यो विषयमा हामी छलफल गर्दैछौँ। तपाईँहरू आजको छलफल सबैले सेयर गरिदिनुहोस्। सेयर गर्नुभयो भने अझै धेरैलाई राहत मिल्नेछ। अब कतिजना पुग्नुभयो, कतिजनालाई सङ्क्रमित हुनुभयो भन्ने विषय महत्त्वपूर्ण होइन, त्यो महत्त्वपूर्ण होइन हाम्रो लागि, हामी सर्वसाधारणको लागि। यो सङ्ख्या त बढ्नैवाला छ, बढ्छ, बढ्न सक्छ, किनभने सङ्क्रमित त धेरै हुन सक्ने सम्भावना बढी छ, किनभने हामीले राम्रोसँग टेस्ट पनि गरिसकेको छैनौँ। सङ्क्रमित हुनुहुन्छ हुनुभएकोहरूले, क्वारेन्टाइनमा बस्नेहरूले पनि राम्रोसँग टेस्ट गर्न पाइराख्नु भएको छैन, हुन सक्छ। यसको मतलब के भने हुनै हुँदैन, कस्तो भएको यो, कस्तो किन भएको, अब यसले त झनै महामारी लिएला कि भन्ने होइन। महामारी लिन सक्छ, त्यसकारण म चाहिँ चुप्पा लागेर नआत्तिकन नडराइकन आनन्दले बस्छु। नडराउन के के गर्ने, नडराउन त सकिन्छ भनिन्छ मुखले, तर व्यवहारले त सकिँदैन, किनभने व्यवहारले त डराएको डराइ हुन्छ। एउटा न्युज सुन्दा सिरिङ्ग हुन्छ, एउटा अर्काले कसैले केही भनिदिँदा आपत पर्छ, कसैले केही पोस्ट गर्दा रुवाबासी हुन्छ, कसैले केही एउटा बेखबर भएका कुराहरू छ्वास सुनाइदियो भने फेरि ढलाउला जस्तो हुन्छ। यो त मन त छ नआत्तिनु, मन त छ नडराउनु, तर पनि सक्दिनँ, यो नसक्ने विषयलाई कसरी बुझाउने होला भन्ने कुरा रहन्छ। यस्तो बेलामा जहिले हामीले कग्नेटिभ बिहेभियरल थेरापीहरू याद गर्ने। कग्नेसन भनेको कन्सेप्ट, सोच, भनाइ, तर्क, विवेक, बुझाइ, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको चेतना, तपाईँको धारणाहरू, तपाईँका भनाइहरू, तपाईँका तर्कहरू, तपाईँका विवेकहरू, यो र त्यसपछि उत्पन्न हुने भावनात्मक इमोसनहरू, त्यसपछि खिन्न हुन्छ कि असहज हुन्छ कि बेचैन हुन्छ कि, त्यसपछि आउने शारीरिक लक्षणहरू त्यत्तिकै छटपटी आइदिन्छ, त्यत्तिकै गाह्रो भइन्छ। त्यो एउटा सोचले गर्दा भावनामा असर पर्छ नि, शरीरमा गाह्रो बनाउँछ। अनि त्यसपछि त्यो अन्तत्वगत मजाले तडपिनलाई सपोर्ट मिल्छ, गाह्रो हुनलाई, रुवाबासी हुनलाई, छटपटाउन, ढुकढुक गर्न, बेचैन हुन त्यो सपोर्ट गर्छ यस्तो अवस्थामा। यो चाहिँ ट्रमाको केस हो। ट्रमा भनेको अभिघातजन्य अवस्था। यो चाहिँ हामीले कहिले नसोचेको, कहिले नदेखेको, कहिले नबुझेको, कहिले नभोगेको, न त कसैले सुनाएको, केही कहिले अन्दाज नगरेको विषयमा हामी तडपिराखेका छौँ। त्यसकारण यो सिचुएसनल प्रब्लम हो, यो परिस्थिति नै यस्तो भएका कारणले भएको हो। हामी सधैँ परिस्थिति राम्रो भए चाहिँ ठिक, हामी अनुकूल परिस्थिति भएन भनेर त्राही त्राही गर्नु हुँदैन। हामी अनुकूल परिस्थिति छैन भने पनि म पूर्ण रूपमा आनन्दले बस्नको लागि तयार गर्छु अथवा सिक्छु, त्यसरी बुझ्नुपर्छ। यो आजको छलफल सबैले सेयर गरिदिनुहोस्, किनभने सबैलाई गाह्रो भइरहेको छ। उहाँलाई छ, उहाँलाई छ, दुनियाँलाई छ, तपाईँलाई छ, उता यता, सम्भवतः सारा नेपालीलाई, सारा विश्वलाई त्राही माम बनाएको अवस्थामा अब त्यत्तिकै हामीले सुनेर मात्रै भएन कि सबैलाई जानकारी दिनु पर्यो, सबैलाई सुनाइदिनु पर्यो, सबैलाई यो कुराहरू आइडिया दिनु पर्यो, किनभने पीडित संसार छ। त्यसकारण हामी नेपाली, नेपाली भाषी सबैजना नेपालमा रहने हुनेहरू अथवा नेपाल बाहिर रहनुहुनेहरू सबैजना नेपालसँग जोडिएका सम्पूर्णले यो आजको छलफल सम्भवतः हेरिदिनुहोस्। त्यसको लागि तपाईँको सेयर चाहिँ महत्त्वपूर्ण हुनेछ। तपाईँले जहिले याद गर्दाखेरि सिचुएसन चाहिँ जहिले याद गर्नुपर्छ। परिस्थिति मेरो अनुकूल छैन भने म त्यो परिस्थिति अनुकूल बन्नलाई प्र्याक्टिस गर्नुपर्छ। परिस्थिति मेरो अनुकूल छैन भने त्यो परिस्थिति अनुकूल छैन भनेर चिन्ता गर्ने होइन, परिस्थिति अनुकूल बन्न ट्राई गर्ने। जो सिचुएसनसँग सँगसँगै जाँदैनन् तिनीहरूको चाहिँ गाह्रोपन र बेचैनपन एकदमै छिटोभन्दा छिटो देखिन्छ। परिस्थिति अनुसार ढल्दैनन्, परिस्थिति अनुसार रम्दैनन्, परिस्थिति अनुसार जुत्दैनन्, त्यो जानै पर्छ। जस्तै कोरोना सन्तास फैलिराखेको छ भने छ नै भन्नु पर्यो, छ छ भनेर तर्सेर भन्नै पर्दैन। तर्सेर भन्नु भनेकै होइन यो तपाईँहरूलाई त सजिलो तरिकाले छ भन्नु, सजिलो तरिकाले बुझ्नु, सजिलो तरिकाले मान्नु र त्यसका कारण हुने अबका सङ्कटहरू, त्यसका कारण हुने अबका सङ्क्रमणहरू, त्यसका कारण हुने अरू मनोपीडाहरू, त्यसका कारण हुने अप्ठ्यारा असहज परिस्थितिलाई जसरी हुन्छ साम दाम दण्डभेद लगाएर भए नि बौद्धिकताका रूपमा, व्यवहारिक रूपमा, धैर्यताका रूपमा, अनुशासित रूपमा, एकदमै सेन्सिटिभ तरिकाले, संवेदनशील तरिकाले यसलाई भित्रसम्म गहन अध्ययन गरेर बुझेर जानेर चाहिँ योबाट समाधान निकाल्न सकिन्छ। मणगणन्ती तरिकाले तडप्यो भने मनोपीडा मात्रै बढ्छ, फेकारमा मानसिक समस्या मात्रै बढ्छ। मानसिक समस्या बढ्न जरुरी छैन। यो अहिले मानसिक समस्या बढ्नुपर्ने त्यति जरुरी देखा छैन, खासमा हुनलाई जरुरी छैन, किनभने मानसिक पीडा बढेर फाइदा पनि केही छैन र कोरोनाबाट सुरक्षित हुन पनि त्यति बढी सुरक्षितले पनि अर्थ राख्दैन। मानसिक पीडा बढाएको बढाइ गरेर तपाईँ झन् त्राही त्राही हुनुहुन्छ, झन् तपाईँलाई हस्पिटल पो लानुपर्छ, गाह्रो बढ्यो भने त तपाईँले त औषधि चलाउनै पर्छ। उस्तै अति गाह्रो भने मनको पीडा गाह्रो भने कोरोनाको सन्तासलाई डिल गर्नु गरे हुन्छ। भनेको मतलब तपाईँले जहिले बुझ्दाखेरि म सुरक्षित छु भने म डराउनु एकदमै जरुरी छैन। त्यसको त्यो महत्वै छैन। त्यो तपाईँ डराएको त्यसको कुनै अर्थै छैन, त्यसले तपाईँलाई केही फाइदै गर्दैन। त्यो डराउन एक त कि डराउन छोड्नै आएन भन्नु पर्यो, डराउन नडराउनै सकिनँ यार, म नडराउनै सकिनँ भन्नु पर्यो, त्यो भएपछि ल ठिक छ। म नडराउन सकिनँ भन्यो भने ठिक छ, ल त्यो अर्कै तरिकाले सिकाइन्छ उसलाई नडराउने तरिका अर्कै तरिकाले सिकाइन्छ नडराउन। तर तपाईँ सक्नुहुन्छ भने तपाईँ आफै नडराउन सिक्नुपर्छ, तपाईँ आफै ट्राई गर्नुपर्छ, तपाईँ आफै प्र्याक्टिस गर्नुपर्छ, तपाईँ आफै बहस गर्नुपर्छ, तपाईँ आफै विश्लेषण गर्नुपर्छ। सबैलाई सबैले सपोर्ट गर्दैनन्, सबैले सबैलाई सम्झाउँदैनन्, बुझाउँदैनन्, साथ दिँदैनन्। त्यसकारण सबभन्दा ठुलो साथ भन्ने परिवारको रहनेछ। जो बढी आत्तिराखेको छ, जो बढी डराइराखेको छ, जो बढी असहज छ, त्यसलाई चाहिँ बरु नछोड्ने, सँगै राख्ने, यसको विषयमा बहस नगराइदिने, यसको विषयमा छलफल कम गराउने र सुरक्षाका हिसाबमा, रमाइलाका हिसाबमा चाहिँ बढी प्रेरित गर्ने। डराइराखेको छ, नडराउन सकेका छैन, उसलाई बरु परिवारले नै सपोर्ट गर्ने नडराउने तरिकाहरू। किनभने परिवार नडराउन सक्छ भने उसले पनि सिकाउन सक्छ, मात्र नसोच भनेर चाहिँ हुँदैन। नसोच, चिन्ता नगर, केही हुँदैन भनेर चाहिँ हुँदैन। नसोच्ने रणनीतिहरू तयार गरिदिनुपर्छ। त्यसको लागि तिम्रो सोच्ने तरिका यसरी सोचिराखेका छौ, तिमीले अब यो विषयलाई यसरी बुझ्देऊ, यसरी सोचिराखेका छौ, यसरी मनन गरिदेऊ भनेर सिकाउनुपर्छ। त्यो अघि मैले CBT भने जस्तै एउटा मान्छे कोरोनाको 9औं जुन सङ्क्रमित भेटियो भनेपछि एउटा चाहिँ ए भेटेछ है भनेर बस्छ भने एउटा चाहिँ आमा हो भेटेछ अब बर्बाद भयो, पुरै चिडचिडाट भएर बसिरहेको छ। एउटै सिचुएसनमा एउटा चाहिँ ए भाइ भेटेछ होला, बढ्यो होला भन्छ। एउटा चाहिँ के गर्छ, एकदमै उसको मन मुटुले ठाउँ छोडिसक्यो, पुरै दिमागले काम गर्न छोडिसक्यो, पुरै दबावै दबावमा छ, पुरै असहजै स्थिति छ भने यो अवस्थामा के बुझ्नुपर्छ अब पीडितले भने, म आत्तिएको भनेको मैले यो विषयलाई यथार्थपरक तरिकाले व्याख्या गर्न नजानेर मात्रै हो, नत्र त्यो किन आनन्दित छ त? त्यसलाई नै नौ थाहा छ, मलाई नै नौ थाहा छ, त्यसलाई नै गाह्रो छ, मलाई नै गाह्रो छ, त्यसको पनि खास जिन्दगीमा अब के भन्छ त्यस्तो बढी नै उसलाई सजिलो हुने स्थिति छैन, मलाई पनि छैन भने त्यो चाहिँ कुल छ, म चाहिँ किन रुवावासी? ए कतै मैले यो विषयलाई बुझ्न जानिनँ कि, जान्न जानिनँ कि, सिक्न जानिनँ कि, त्यसलाई मनन गर्न जानिनँ कि, त्यसलाई व्याख्या गर्न जानिनँ कि, र मैले त्यसलाई व्याख्या गर्ने रणनीति जानिनँ कि भनेर बुझ्ने। तडपेको तडपे गर्ने होइन कुनै पनि विषयलाई। यस्तो अवस्थामा त झन् कमभन्दा कम तडपिनु पर्नेमा यहाँ चाहिँ बढीभन्दा बढी तडपेको पाइरहेको छु। नेपाल बाहिर रहनेहरू चाहिँ तपाईँ यत्रो ठाउँमा हुनुहुन्छ भने पनि एडजस्ट गर्नुपर्छ, यत्रो ठाउँमा भयो भने एडजस्ट गर्नुपर्छ। तपाईँको घेरा क्या त्यो जुन बस्ने खाने हिँड्ने डुल्ने घेरो नेपाल बाहिर रहनेलाई अलिक बढी गाह्रो छ। भनेको मतलब यस्तामा चाहिँ पाए आनन्द जस्तो, यत्रोमा चाहिँ पाए ल सिद्धो कामै छैन जस्तो गर्न मिल्दैन। त्यो चाहिँ सही व्यक्तित्व हुँदैन। त्यो चाहिँ कस्तो भने आप हुँदा फेरि हुनु हुँदैन भनेको छ अनि भइरहेको छ भन्ने हुन्छ। अब त्यसको लागि ट्राई गर्ने, जसरी कसरी ट्राई गर्ने भने म सीमित घेराभित्र रहँदा के के रणनीतिहरू तयार गर्छु र म खुसी हुनतर्फ लाग्छु। यत्रोभित्र रहँदा, यत्रो बाउन्ड्री भनेको चाहिँ कोठो, कोठोको बाहिर बाथरुम, बाहिर छ भने भित्र छ भने त्यो कोठो बाहिर सामान लिन जाने ठाउँ, त्यति यति हो मेरो घेरो, अरू छैन। काठमाडौँमा हुनेहरूलाई पनि सीमित घेरो, घर छ भने घर अथवा रुम छ भने रुम, त्यो कति बसिराख्नु भएको छ, अब गाउँतिर हुन्छ नि बारीसम्म, त्यति घेरोभित्र रहनेको लागि सिक्नु पर्यो, जान्नु पर्यो, आफैले म्यानेज गर्नु पर्यो। अब त्यसले आफैले बुझ्नु पर्यो आफूलाई, म यो अप्ठ्यारो परिस्थितिमा मृत्युको विषय जोडेका कारणले म धेरै भाग्नु हुँदैन, नभागेपछि मलाई न कोरोनाले छुन्छ न मलाई कुनै पनि अरू समस्याहरूले छुन्छ भनेर बुझ्नु पर्यो। यतिखेर मलाई यो होला र त्यो होला भनेर अन्दाज गर्न पाइँदैन। तपाईँले ला मलाई यस्तो यो होला भने के हो नि, त्यो भयो भने के हो नि, यता त्यो यो हुन्छ नि रोग लाग्यो भने अन्य रोग लाग्यो भने के गर्ने, हस्पिटल जान पाइँदैन भनेर पेनिक हुनेहरू र डराउनेहरूलाई चाहिँ यस्तो अवस्थामा अलिक गाह्रो हुन्छ। ल म सक्दिनँ कि अब म कहाँ जानु के गर्नु मलाई बुझ्दैनन् हुन्छ है, याद गर्नु है जतिखेर। यतिखेर फेरि एकले अर्कालाई बुझ्न पनि सक्दैन। एक त आफैलाई बुझ्न सकिराखेको छैन अहिले, एक त आफैलाई बुझाउन सकिराखेको छैन, यता ल्याउनु त, एक त आफैलाई बुझाउन सकिराखेको छैन, त्यही माथि अर्कोलाई कसरी बुझाइदिनु? आफैलाई बुझाउन नसक्नेले अर्कालाई झन् बुझाउनै सक्दैन भनेर बुझ्ने। यो अवस्था नै अलिकति सेन्सिटिभ छ, यो अवस्था नै गाह्रो छ। यति बेला हामीले हाम्रो बुद्धि ले भ्याएन भने साथी सङ्गीका बुद्धिले पनि अगाडि बढ्ने, सिक्ने, जान्ने, सीमित ठाउँमा धेरै आनन्दको लागि तयार रहने। सीमित ठाउँमा जस्तै के के गर्न सकिन्छ होला त सीमित ठाउँमा? त्यो त तपाईँलाई यदि तपाईँ यही परिस्थिति अरू चल तपाईँले यही परिस्थिति यो तपाईँलाई कहिल्यै परेन, यो परेको पनि छैन र त्यसलाई परिराखेको छ भने तपाईँलाई कसरी आइडिया दिन सक्नुहुन्छ? त्यो एकचोटि आफूले लेख्नुहोस्। तपाईँलाई परेन यो समस्या, तपाईँको साथीलाई यो समस्या पर्यो, ल मानौ इटालीमा मात्रै पर्यो यो समस्या, इटालीमा तपाईँको साथी छ, तपाईँ नेपालमा कोरोना भन्ने नै थाहा छैन भने हामीले यो यो गर भनेर के के सिकाउन सक्छौँ तपाईँ लिस्ट गर्नुहोस्, त्यो अनुसारको आफूलाई ट्राई गर्नुहोस्। जस्तै के के सक्छौँ यो विषय अन्तिम अवस्थासम्म, जबसम्म हामी अब अन्ततगत औषधि पत्ता लाग्दैन त्यो अवस्थामा टिक्नुपर्छ। त्यसको लागि के के स्ट्राटेजी बनाउने त? जस्तै सीमित ठाउँमा खुसी हुन ट्राई गर्ने, सीमित विषयहरू हामी खुसी हुन केही गर्नै पर्दैन, हामीले बुझ्ने तरिका चेन्ज गरिदिए भयो। अनि बुझ्ने तरिका चेन्ज गरिदिएपछि अनि भन्छ व्यवहारिक रूपमा परिवर्तन गर्नको लागि केही रणनीतिहरू तयार गरिदिने बित्तिकै हामी यतिकै पनि खुसी हुनु, यतिकै पनि केही दिनभरि यतिकै बस्न पनि सकिन्छ। किन सकिँदैन? सकिन्छ नि। दिनभरि यतिकै क्या यो सीमित घेराभित्र पनि बस्न सकिन्छ। बसिराखेका छन् भनेपछि म त सक्दिनँ होइन, म सक्दिनँ र अब सिक्छु, म सक्दिनँ म अब ट्राई गर्छु। यो संसारमा ट्राई गरिसकेपछि नसक्ने भन्ने कुरा केही पनि हुँदैन। ट्राई गरिसकेपछि बौद्धिक तरिकाको ट्राई, कोसिस गर्नु पर्यो, हरेक तरिकाको कोसिस। तपाईँको इच्छाहरूमा परिवर्तन गर्नु पर्यो, तपाईँका आइडियाहरूमा परिवर्तन गर्नु पर्यो, तपाईँका मान्यताहरूमा परिवर्तन गर्नु पर्यो, बिलिफहरूमा, तपाईँको जुन जुन विषयले विश्वास गर्नुभएको छ त्यो परिवर्तन गर्नुपर्छ। त्यो के के विश्वासहरू गरिराख्नुपर्छ त्यो याद गर्नु, लेख्नु न। लेखेपछि तपाईँले सक्दै सक्नु भएन भने, परिवर्तन गर्नै सक्नु भएन भने फोन गर्नुहोस् हामीलाई। म अहिले अन्तिममा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर्नुहोस्। तपाईँलाई त्यो म यो तपाईँले अलिकति हिस्ट्री बताइसकेपछि म तपाईँलाई यो यो तरिकाले स्ट्राटेजी बनाउनु भनेर म हेल्प गर्नेछु। अथवा हामी जस्तै अरू साइकोलोजिकल सपोर्ट गरिदिनेहरू, काउन्सलरहरू, साइकोलोजिस्टहरू, मनोविद, मनोविश्लेषकहरू, मानसिक स्वास्थ्यमा काम गर्ने बौद्धिक व्यक्तित्वहरूलाई टचमा बस्नुहोस्, उहाँहरूले सिकाइदिनुहुन्छ, रणनीति बनाइदिनुहुन्छ। त्यस कारणले तपाईँहरूले बुझ्नुपर्ने कुराहरू भनेको जति बढी सङ्क्रमण त्यति बढी आनन्द र सुरक्षित, यो मोटो बनाउनुहोस्। यही चाहिँ कन्सेप्टमा हिँड्नुहोस् सधैँ। जति बढी सङ्क्रमण, 100वटा पुगेछ भने पनि मेरो आनन्द र सुरक्षाको हिसाब लेभलमा आउनेवाला छ। जति बढी सङ्क्रमण त्यति बढी आनन्द भनेको आफूलाई आनन्दमा राख्ने, त्यो पुग्यो भनेर खुसी हुनु भनाइन, पुग्यो भने दुःखमा हल्का मान्ने, अब पुगेछ नि, ए सरेछ। आफूलाई लिङ्क गर्न बन्द गर्नुहोस्। जो जसले आफूलाई लिङ्क गर्नुहुन्छ नि विषयवस्तुसँग, त्यही विषयवस्तुसँग, विशेषतः कोरोना लाग्न सक्ला कि, मैले हिजो पनि जोडेँ कि भनेर जोडेँ, त्यो कि स्टप गरिदिनुहोस्। कोरोना लाग्न सक्ला कि, म सुरक्षित भने लाग्दैन, त्यसको एन्सर दिनुहोस्। म सुरक्षित छु त्यस कारण लाग्दैन कि लाग्दैन, त्यसमा जोडेर आउला कि, जोडेर आएको छ भने म बढी नै अझै ध्यान दिन्छु बाहिरी सामान ल्याउँदाखेरि। अब त तपाईँलाई सामान ल्याउँदा भन्दा बाहेक कसैको कारणले तपाईँलाई सङ्क्रमणै हुँदैन, त्यो कुरामा ढुक्क हुनु न। अब फेरि गाउँतिरको भोजनको समस्या हुन्छ। अब गाउँतिर भन्दा पनि विशेषतः जुन अब सुकुम्बासी बस्तीतिर, अब आर्थिक अवस्था न्यून भएको ठाउँतिर खानाको समस्या हुन्छ, त्यस्तोमा पनि अहिले आत्तिनु पर्दैन। अनेक अनेक उपाय निक्लिन्छन्, किनभने हामी धेरै सजिलो देश हो, हाम्रो देश एकदमै सजिलो छ, हामी एकदमै गुणकारी छौँ, हामी एकदमै फरासिला छौँ, जम्मै छौँ, केही त अब केही स्वार्थले भएकाहरू बाहेक सबै फरासिला छौँ। एकले अर्कालाई अनेक गरेर सपोर्ट गर्नेवाला छन्। तपाईँ रुममा बस्नुहुन्छ भने चिन्ता कम गर्नुहोस्, केही न केही उपाय, खानैले मरिँदैन नेपालमा, होइन, एउटा न एउटा सिस्टम ल्याएरै छोड्छ, सरकारले ल्याउँछ, सम्बन्धित अन्य बौद्धिक व्यक्तित्वहरूले ल्याउनुहुन्छ। भोजनको लागि चिन्ता नगर्नु, स्वास्थ्यको लागि पनि चिन्ता नगर्नु, तपाईँलाई एउटा न एउटा उपाय लिएर तपाईँलाई हस्पिटल लान्छन्। त्यस कारण अहिले भनेको तपाईँहरू आत्तिने बेला नै होइन। यो आत्तिने तपाईँ यो कस्तो भयो भने समस्या यति छ, यत्रो आत्तिरहेको छ, त्यो मजा आएन, त्यो होइन। त्यत्रो बढी तपाईँले त्यो 10 तरिका पोस्ट गरेर नि नबस्नु, त्यो मजै आएन, त्यो त्यस्तो नि पोस्ट गरेर बस्नु, थाङ्न थाङ्न कुराहरू पोस्ट गर्न छोडिदिनुहोस्। त्यो अरूले पोस्ट गरेको छ भने पढ्नै पर्दैन, तपाईँले पढ्न जरुरी छैन। कसका के त भन्छ त्यो डेड बडी हालेको त्यो फोटाहरू पनि हेर्न जरुरी छैन, त्यसको कमेन्ट पनि पढ्न, किन तपाईँलाई एकछिन आनन्द आउँछ, 2 दिन या 3 दिनपछि एकदमै त्यसैले रुन मन लाग्छ। तपाईँलाई त्यसैले रुन मन लागेको चाहिँ थाहा हुँदैन, अनकन्सियसली चाहिँ खास त्यसैले रुन मन लागेको छ। आजको छलफल तपाईँलाई सपोर्ट गरेको छ कि छैन? सपोर्ट गरेको छ भने सेयर गरिदिनुहोस्, किनभने यो समस्याले धेरैजना पीडित हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ, किनभने धेरै म्यासेज र कमेन्टहरू आइरहेका छन्, फोनहरू आइरहेका छ, मलाई गाह्रो भयो भनेर, मलाई छटपट्टि भनेर, मलाई सक्यो भनेर, ख्वाङ खोकी आउने बित्तिकै गाह्रो, फ्लूहरू आयो, सिजनल फ्लूहरू आयो, केही रुगा लाग्यो भने पनि अब कोरोनासँग टच गरेको छ, योलाई रुगा लाग्यो, बच्चालाई रुगा लाग्यो भने नि कोरोनासँग टच गरेको छ, यता फर्केछ उता, खै कोरोना बाहेक केही नै नजाने जस्तो जिन्दगीमा। के कारणले हुन्छ भने अशिक्षाको कारणले हुन्छ त्यो। हामीलाई स्वास्थ्यको विषयमा राम्रो शिक्षा भएन, ज्ञान भएन भने पनि यस्ता यस्ता विषयमा धेरै तडपिन्छौँ। अब तपाईँले ल एकचोटि तडपिनु भएको छ भने अब दोहोऱ्याएर कहिल्यै नतडपिनु, किनभने त्यो तडपा कति दर्दनाक हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, कति दर्दनाक हुन्छ त्यो पहिलो तडपाई भने। अनि त्यो तडपाई बारम्बार, जति बढी कोरोना पेसेन्ट त्यति धेरै खुसी, रङ, टोटल रङ नै रङ होइन, तपाईँलाई मैले भन्न खोजेँ, जति बढी सङ्क्रमित होइन्छ त्यति बढी आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्छ र खुसीलाई प्राथमिकता दिनुपर्छ। कोरोना सङ्क्रमित हेरेर आनन्दित हुनु भने होइन, मैले आफ्नो रणनीति चाहिँ आनन्द केन्द्रित गर्नु, नत्र जति बढी सङ्क्रमित भयो त्यति बढी मनोपीडाहरू बढ्छ। तपाईँलाई मैले बुझाउन नजाने होला, तर तपाईँलाई यो अहिले दोहोरोचोटि बुझाइदियो भने बुझ्नुभयो होला। जति बढी हाम्रो 200 जना आएछन् भने पनि हाम्रो आनन्दको फ्याक्टर चाहिँ घटाउनु हुँदैन, किनभने एकचोटि मान्छेलाई साँच्चीकै मानसिक रूपमा डिस्टर्ब गर्यो भने त्यो मानसिक समस्याबाट कम गराउन धेरै गाह्रो हुन्छ। त्यस कारण मैले बारम्बार भनेको छु, अहिले मानसिक रूपमा तयार हुनु। सङ्क्रमण बढ्न सक्छ, नबढ्न नि सक्छ, बढेछ भने नि म मेरो मनमा कुणल्दिनँ, पीडित हुन्न, रुवाबासी गर्दिनँ, छटपटिन्न, आत्तिन्न, मात्र मेरा यतिसम्म सुरक्षा ठिक छ भने चाहिँ म त्यही सुरक्षाको घेरो बढाइदिन्छु। एकदम सङ्क्रमण बढ्यो अचम्मै उल्कै भयो भने सुरक्षाको त्यो स्ट्राटेजी अलि अझ राम्रो गर्छु भनेर बुझ्न जरुरी छ। त्यस कारणले मैले बारम्बार जोडेको छु, जति बढी सङ्क्रमण त्यति बढी मानसिक रूपमा आनन्द र धेरै सुरक्षा, यो दुईटा कहिल्यै नबिल्नुहोस् है। तपाईँले यो मैले भनेको कुरालाई मणगणन्ती तरिकाले नबुझ्नुहोस्, एकदम सिचुएसनल तरिकाले बुझ्नुहोस्। मैले सिचुएसन अनुसार भनिरहेको छु, जति बढी सङ्क्रमण त्यति बढी मानसिक रूपमा शान्ति, नत्र के हुन्छ, सङ्क्रमण त बिस्तारै घट्ला, घट्न सक्छ, किनभने अब अनेक उपायहरू ल्याउँदैछ विश्व स्वास्थ्य सङ्गठनले, सरकारले, औषधिको लागि धेरै ठुला ठुला पहल हुँदैछ। मानसिक समस्या चाहिँ घट्नलाई गाह्रो हुन्छ क्या अहिले। त्यस कारण अहिलेदेखि सजिलो बन्दै जाने, अहिलेदेखि हुनसक्छ म जस्तोसुकै परिस्थितिमा एडजस्ट गर्छु, म जस्तोसुकै परिस्थितिमा टिक्छु, त्यसको लागि कसरी टिक्ने मैले बारम्बार भनेको छु, आफैले रणनीति बनाउने। तपाईँ आफूले बनाएको रणनीतिमा चल्न सक्नुहुन्न भने तपाईँको परिवारले बनाएको रणनीतिमा जानुहोस्, किनभने तपाईँको बनाएको रणनीति फेल खान सक्छ। किन तपाईँ सानो कुरामै आत्तिन सक्नुहुन्छ, सानो सानो कुरामै तपाईँ रुवाबासी हुनसक्छ। अब 9 जना 10 जनामै तपाईँको पुरै मुटुल ठाउँ छोडिसकेको छ, यो मजा आएन, यो भएन। त्यस कारण एकदमै बुझ्नुपर्ने विषय भनेको, यता ल्याउ न, यता ल्याउँदा म राख्छु, जति बढी सङ्क्रमण त्यति बढी आनन्द। कोरोना फाइटर फ्रेस एन्ड के भन्छ अवेर, सुरक्षा, जागरण, बुझाइ, एकदम सेफ बस्नु पर्यो, एकदमै बौद्धिक हुनु पर्यो। यतिखेर आइराखेको छ त्यो यो तालको पुरै त्यो नङमासु गलेर फत्रक्क गले जस्तो पुरै के हो के हो यार, अब मान्छे साथी साथी हेर्दा नि कस्तो म्याउ म्याउ गर्न जरुरी छैन, कहाँ हुन्छ त्यसरी सकिँदैन भन्ने कुरा आउन सक्ला। ट्राई गर्नुपर्छ, ट्राई गर्नुपर्छ, नसक्ने हुन्छ, कस्तो कस्तो परिस्थितिमा त सक्नुपर्छ, कस्तो यो त तपाईँले झन् ट्राई गर्नुपर्छ। सकेसम्म आनन्दित, सकेसम्म बढी आनन्दित। यहाँ मुख्य समस्या त कोरोना त हामी डिल गर्न सक्छौँ, मलाई मेरो विचारमा सकिहाल्छौँ, किनभने धेरै तरिकाको सुरक्षा अपनाइएको छ र त्यत्रो बढी सङ्क्रमणको पनि देखिया छैन भने अब मानसिक समस्याले पो सताउला जस्तो लागेको छ, मानसिक समस्याले पो रुवाबासी गर्ला जस्तो लागेको छ। अहिलेको स्थितिले त केही फरक पर्दैन, यो अहिले त त्यति बढी मानसिक समस्या नदेखला। तपाईँलाई यो कोरोनाको त्रास हटिसकेपछि अब पिटिएसडी भन्ने समस्या देखिन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको अभिघातजन्य अवस्थापछि हुने एउटा तनाव विकार। यस्तो अभिघातजन्य भनेको यस्तै ट्रमा, यस्तै डरलाग्दो स्थिति, यस्तै गाह्रो परिस्थिति पछि हुने एउटा आफै थाहै नपाई मानसिक समस्या देखिन्छ। दिक्क लाग्छ, नमजा आउँछ, दुखी हुन्छ, नरमाइलो लाग्छ, झ्याउ लाग्छ। त्यसका कारण डिप्रेस पनि हुन्छ मान्छे, त्यसका कारण एन्जाइटी लेभल पनि बढ्छ, त्यसका कारण अनिन्द्रामा समस्या आउँछ, त्यसकै कारण एकदमै बढी आफूलाई के भन्छ रुन मन लाग्ने, विरक्त लाग्ने, झ्याउ लाग्ने, यस्तो जिन्दगी झ्याउ, यस्तो लाइफ के रहेछ, यस्तै त रहेछ नि लाइफ त यार, यसो यसो लटरपटर रहेछ भन्ने विचारहरू आउँछ, होपलेस हुन्छ, हेल्पलेस हुन्छ, यस्तो यस्तो समस्याहरू आउन सक्छ। त्यसकारण तपाईँले के बुझ्नु जरुरी छ भने तपाईँले लायन दुर्गा प्रसाद घिमिरेले राम्रोसँग बुझिदिनुहोस्, तपाईँले आनन्दलाई महत्त्व दिनुहोस्, नत्र साँच्चीकै गाह्रो हुनेवाला छ तपाईँको मानसिक रूपमा। यो त कोरोना आएको हामीसँग आएको छैन, तर हामीलाई लागिसक्यो चाहिँ हामीसँग आइसक्यो जस्तो। अब हामी कसरी टिक्ने, कसरी त्यसरी होइन, यसलाई एकदम ढङ्गले, एकदम कुल भएर, एकदम सजिलो तरिकाले म सुरक्षा शान्त छु भने म त्यति बढी आत्तिनु पनि जरुरी छैन। बढी आत्तिएर मलाई फाइदा केही पनि छैन। बढी आत्तिँदा त हामी बढी आत्तियौँ भने त झन् राम्रो राम्रो रणनीति पो बन्छ त। हामी बढी चिन्तित गऱ्यौँ भने त राम्रो राम्रो टेक्निक पो फुर्छ त, राम्रो राम्रो आइडिया पो आउँछ त। तपाईँ चाहिँ आइडिया टेक्निक फुराउनु ओर्नु छैन, उही केही नभए जस्तो अब त सरेन्डर गर्न लाए जस्तो गर्नुहुन्छ।
भने मैले यो मनोपीडितहरूलाई विशेष जोड दिएको, त्यसकारण तपाईँहरूले यो यसै गरी साथीहरूलाई बुझाइदिनुहोस्, यसै गरी आइडिया दिनुहोस्। मैले बारम्बार भन्छु, परिस्थितिलाई तपाईँ जुन दृष्टिकोणले हेर्नुहुन्छ, तपाईँ एकदम खुसी तरिकाले हेर्नुहुन्छ कि एकदम मरिसकेको रुवावासी तरिकाले हेर्नु, आनन्द तरिकाको रोमान्टिक लाइफ छ कि ए मरेको एकदम त्यो कता यस्तो हुन्छ नि बाङ्गो तरिकाको यस्तो छ राम्रो भने के बुझ्ने भने परिस्थितिलाई तपाईँले यथार्थपरक तरिकाले बुझ्नुभयो भने तपाईँको मनमा खुसी आउँछ, रमाइलो आउँछ, मजा आउँछ। नत्र यस्तो बिजोग भइदिन्छ, यस्तो असहज टेढोमेढो बाङ्गो मनै कुणा लिन्छ। त्यस कारण बुझ्नुपर्ने परिस्थितिलाई यथार्थपरक भनेको सकारात्मक, सकारात्मक भन्दा नि यथार्थपरक राम्रो हुन्छ। यथार्थता जे छ जस्तो छ, मैले यहाँ अर्को पनि जोड दिन्छु, मानौ 100 जना पुग्यो भने चाहिँ अनि कति आत्तिने त, अब हामी कति आत्तिने, अब योभन्दा कत्रो आत्तिन्छ त, कस्तो रुवावासी हुन्छ त भने हामीले आत्तिने लेभल थोरै छ, अहिले धेर छैन, हामी आत्तिनु पर्दैन। मैले जोड दिन खोजेको जस्तै मैले हिजो पनि भने यो कुरा, हाम्रो अत्यास चाहिँ लगभग यो 0 यो 100, हामी पहिलो दोस्रो दिन थोरै आत्तिएको थियौँ, अहिले हामी 30% आत्तिए हुन्छ, न कि 80%। यो आत्तिने, यो यति बढी आत्तिनु पर्दैन, यति बढी आत्तिने अवस्था होइन क्या, यो यति बढी आत्तिने अवस्थै होइन। सुरक्षाको हिसाबमा चाहिँ 80% राखिदिनु, सुरक्षा बढी अत्यास कम, भनेपछि यो अत्यासको घेरो राखौँ, यो अत्यासको अत्यास यो, अनि सुरक्षाको चाहिँ यो सुरक्षामा एकदम बढी सुरक्षा, सुरक्षा हुँदा फेरि नआत्तिने, फेरि ओसिडी हुन्छ, फेरि बढी सुरक्षामा मात्रै ध्यान दिन थाल्यो भने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुन्छ। के अरे आत्तियो भने म मानौ उता बाहिरबाट आएँ, उताबाट आइयो, सामान लिएर आइयो अथवा केही गरेर कसैलाई भेटेर आइयो भने म हात मजाले यहाँ जीवाणु छ नै मान्दैन केही फरक, जीवाणु छ नै मान्दै पनि केही फरक पर्दैन, नआत्ते भइगयो नि राम्रोसँग पखालिन्छ त गयो, जाँदैन कि भन्नु पर्दैन, जान्छ भनेर 30-25 सेकेन्ड जति साबुनले हात धोइसकेपछि त्यसको त्यो जुन प्रभाव पर्ने क्षमता ह्रास हुन्छ र त्यसको कुनै प्रभावै रहँदैन भनेपछि त्यही बुझ्नु न, अब अरू अन्दाज नगर्नु। तपाईँले बुझ्नै यो संसारमा सबभन्दा महत्त्वपूर्ण कुरा नै बुझाइ हो, ज्ञान हो, त्यसपछि तयार गरेका रणनीतिहरू हुन्, त्यसपछि आउने रिजल्टहरू, व्यवहारहरू, एक्सनहरू। त्यस कारण हामीले अहिले एक्सन चाहिँ त्रासमा गर्ने होइन, हामीले सुरक्षामा एक्सन देखाउने, सुरक्षामा चाहिँ एकदम पूर्ण रूपमा धेरै जान्ने हुनतिर नलाग्ने। अहिले राहत बाँड्ने बेला आइसकेको छैन त्यति बढी, त्यो खानै नपुग्ने छैनौँ हामी नेपालीहरू। समय आएपछि राहत बाँडौँला, अहिले धेरै राहत बाँडेर के किन पछि अब कति गाह्रो हुनेवाला छ, अहिले राहत बाँडेर हिँडेर त्यो मेरो विचारमा पर्दैन। अहिले त्यो फोटो खिचेर त्यो फोटो खिच्नको लागि राहत साथतिर नजाउँ, एकदम जगेडा गरौँ, यतिखेर जगेडा राखौँ, सुरक्षित राखौँ, कसैलाई नगरौँ, सरकारले पनि ल्याउँछ, बाहिरी निकायहरूले पनि ल्याइन्छन्। त्यस कारण हामीले जोड दिनुपर्ने कुरा भनेको मेरो तर्फबाट मैले डिल गर्दा, मैले व्याख्या गर्दा, मैले विश्लेषण गर्दा शारीरिक स्वास्थ्य विशेषतः कोरोनाको सन्तास र आफूमा लाग्नुपर्ने अन्य रोगहरूको विषयमा थाँती राख्दै सजिलो सुरक्षित अपनाउँदै मानसिक रूपमा चाहिँ जतिखेरै शान्त। त्यसको मृत्यु भयो, मानव एउटाको मृत्यु भयो, तपाईँलाई त्यसको पिर कमले हुन्छ। मैले अलि स्वार्थी बनाउन सिकाउँदैछु, अहिले अलि स्वार्थी हुनुहोस्, कम पिर लिने। अहिले तपाईँले बढी पिर लिएर तपाईँको मानसिक समस्या बढ्यो भने तपाईँलाई कसले डिल गर्न सक्छ? यतिखेर सबैतिर ब्लक छ, साइकेट्रिस्टहरू भेट्न सक्नुहुन्न, काउन्सिलरहरू सबै ठाउँ उपलब्ध छैनन्, साइकेट्रिस्ट र काउन्सिलर नभए तपाईँको मानसिक स्वास्थ्यमा डिल गर्नै सक्नुहुन्न भने तपाईँले अनि किन अहिले बढी उसको मृत्युमा तपाईँ किन रुवावासी गर्नु? तपाईँ उसको मृत्युमा तपाईँको बच्चाहरूसँग किन लिङ्क गर्नुहुन्छ? मैले तपाईँलाई कठोर बनाउन खोजेँ यतिखेर, जति बढी कठोर त्यति बढी मानसिक रूपमा शान्ति। तपाईँले अहिले उता कतिजनाको मृत्यु भएर भएन भने तपाईँको किन हिसाब गर्नुहुन्छ? सक्नुहोस्, मानसिक रूपमा तपाईँ स्ट्रङ हुनुहुन्छ अथवा तपाईँलाई त्यसले केही फरक पर्दैन जस्तो लाग्यो भने अलि पछि फरक पर्दै जान्छ, किनभने यो समस्या एकैचोटि हट्नेवाला छैन। हाम्रो त मेरो अन्दाज त तपाईँहरू जति लामो समयसम्म यो लकडाउनमा बसे पनि तपाईँको मुहारमा चाहिँ यत्तिकै आइदिनु पऱ्यो। त्यो यस्तो वाला छ नि, पुरै त्यो होस हवास हराएको, अब सकिएको, अब त्यो हुँदैन, त्यसले एकदम डिस्टर्ब गर्छ। ओके, बुझ्नुहोस् है हजुरले, तपाईँले बुझ्नुपर्ने कुरा बारम्बार म दोहोऱ्याउँदैछु।
एकदमै कम पेनिक हुने, एकदमै कम एन्जाइटी बढाउने, कम अलिकति आत्तिनु जरुरी छ, फेरि अलिकति चाहिन्छ है, किनभने यस्तो अवस्थामा अलिकति आत्तिनु चाहिँ पर्छ। यो आत्तिएन भने फेरि त्यो सुरक्षित हुन सक्दैन, आत्तिएन भने त्यसलाई कन्सेप्टहरू आउँदैन, आत्तिएन भने त्यसले राम्रोसँग यस्तो अवस्थामा डिल गर्न सक्दैन। अलिकति आत्तिनु जरुरी छ। तर यसको आत्तिनेको नाममा, घबराहटको नाममा, गाह्रोको नाममा तपाईँ धेरै पीडित हुन जरुरी छैन। जाँदा जाँदै अब म यो टुङ्ग्याउँदैछु। आज मैले सुरक्षा र एकदम फ्रेस, एकदमै फ्रेस, एकदमै फ्रेस क्या, सजिलो। तपाईँले घर परिवारमा यतिखेर गाह्रो हुनसक्छ, डिस्कस पर्न सक्छ, सँगै सँगै बसेको बेलामा एका ठाँसो ठुसो हुनसक्छ, एउटा काम गरे गरे एउटा चाहिँ लडा लडी सुत्या सुते, यति बेला तपाईँले सपोर्ट गरिदिनुपर्छ। एउटा चाहिँ मोबाइल हेरेको हेरे बिहानदेखि बेलुकासम्म, एउटा चाहिँ दुःख गरे गरे गृहिणी चाहिँ दुःख गरे गरेछिन्, एउटा चाहिँ भनेको सबैले सबैलाई सपोर्ट गर्ने, हेल्प गर्ने। अनि कहिलेसम्म त भनेर मनन, यो क्वेसन होइन, जहिलेसम्म हो त्यहिलेसम्म, जुन दिनसम्म म अब गभर्मेन्टले अब ल फुकी भन्दैन त्यो दिनसम्म त्यो काउन्ट गरेर नबस्नु न, यो दिनमा अझ त्यो दिन भइसक्यो, के चाहिँ गर्नु छ र हामीलाई गर्नु के छ त? अप्ठ्यारो परिस्थितिमा बाँच्नु ठुलो कुरो हो, अप्ठ्यारो परिस्थितिमा बाँच्नु चाहिँ ठुलो कुरो हो, अप्ठ्यारो परिस्थितिमा सुरक्षित हुनु ठुलो कुरो हो। सुरक्षित र के भन्छ अवस्था भइसकेपछि जब सबै राम्रो भयो, राम्रो छ, अनि त्यसपछि तपाईँ कमाउन निक्लिनु होला, ऋण तिर्न निक्लिनु होला, पैसा जम्मा गर्न निक्लिनु होला, घुम्न निक्लिनु होला, रमाइलो गर्न निक्लिनु होला, घुम्न गर्नु होला। अब यतिखेर अब अहिले चाहिँ यो चाहिँ यतिखेर चाहिँ अहिले मृत्यु छ है जोडेको केटा, त्यो चुपचाप बस भनिसकेपछि तपाईँलाई चाहिँ अब फैलिनु किन पर्यो आएर, तपाईँलाई चाहिँ तपाईँ खुट्टा किन सकसकाइराखेका छन्, तपाईँलाई चाहिँ किन यहाँ बस्नलाई एडजस्ट गर्नलाई गाह्रो हुन्छ। मैले तपाईँलाई यो स्ट्रङ जो छ त्यसलाई भनिराखेको छु। अब मानसिक रूपमा पीडित हुनेलाई म अर्को भिडियो छ, अघिल्लो भिडियो हेर्नुहोस् है। मानसिक रूपमा साँच्चीकै पीडित हुनेहरूलाई चाहिँ मैले अर्को भिडियो बनाएको छु, अघिल्लो भिडियोहरू कसरी अब उसले चाहिँ सक्दैन क्या, उसलाई जति जति यसरी टच गरायो नि, जति अलिकति एट्याक गरे पनि, जति अलिकति बिजाइदिए पनि, अलिकति मन अलिक बिजाइदिनुपर्छ क्या यस्तो बेलामा, अनि मजा आउँछ। बिजाइदिनु उसको बसमा हुँदैन, त्यसलाई चाहिँ अर्कै प्रकारले तिमीले सक्दैनौ, तिमीले यो गर्नुपर्छ, यसरी स्ट्राटेजी बनाऊ, क ख ग सिकाए जस्तै। अहिले मैले भनेको चाहिँ अहिले चाहिँ अब एसएलसी दिन लागेकाहरूलाई जस्तै भनिरहेको छु। एकदम मानसिक पीडित हुनेहरू भनेको चाहिँ ऊ चाहिँ सक्दैन, यसरी भनेको पनि चित्त दुख्छ, हेर कसरी भन्छ, यसरी भन्ने नै होइन, म सक्दिनँ भन्ने हुन्छ। उसलाई चाहिँ तातै गराए जस्तै सिकाइदिनुपर्छ, त्यसलाई चाहिँ साइकोथेरापी भन्छ। साइकोथेरापी भनेको साइको भनेको मानसिक पक्ष र व्यवहारिक व्यवहार, थेरापी भनेको ट्रिटमेन्ट, उपचार। त्यसलाई चाहिँ उपचारै गर्नुपर्छ। त्यसको लागि चाहिँ दुईवटा पद्धति छन्, एउटा औषधि सेवन, एउटा साइकोथेरापी। औषधि सेवन साइकियाट्रिस्टहरूले गर्नुहुन्छ। साइकियाट्रिस्टहरू चाहिँ नेपालमा मुख्य मुख्य सहरहरूमा जहाँ काहीँ र काठमाडौँमा चाहिँ धेरै हस्पिटलहरूमा हुनुहुन्छ। गाउँतिर कहिलेकाहीँ कोही कोही जानुहुन्छ साइकियाट्रिस्ट, किनभने साइकियाट्रिस्टको अभाव छ नेपालमा। अनि काउन्सिलरहरू चाहिँ साइकोलोजिस्टहरू चाहिँ कम हुनुहुन्छ, उहाँहरू पनि अब आफ्नो फिल्डमा काम गरिराख्नु भएको छ। हामीले चाहिँ अहिले चाहिँ यो लाइभको कार्यक्रम गर्दैछौँ। यो लाइभमा चाहिँ म बासु आचार्य बोल्दैछु, साइकोलोजिकल सपोर्ट गर्छु म चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु। हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। अनि अर्को कुरा सधैँ जोड दिनुपर्ने भनेको यतिखेर तपाईँले भोजनमा कम गर्ने, स्वास्थ्यमा ध्यान दिने, एक्सर्साइजहरू गरिराख्ने, तपाईँ एकदम बच्चाहरूसँग ड्रइङ सिकाइदिने, बच्चाहरूलाई नयाँ नयाँ गेमहरू सिकाइदिने, केही आउँदैन भने बकेट यति मजा आउँछ तपाईँलाई। बच्चाहरूले मजा आएको देखेकै छैन होला यदि तपाईँहरू बच्चाहरूसँग इन्जोय गर्न जान्नुभएको छैन भने। केही पर्दैन, मम्मी र बाबा छोरा छोरी चारजना बस्यो, एकजना कोच बन्यो, कोच नभने एकजना जज बन्यो, एउटा बक्सामा कागजको डल्लो फाल्ने, जो पहिला फर्स्ट हुन्छ कति राम्रो। बच्चा यति इन्जोय गरिरहेको हुन्छ। बच्चा इन्जोय गरेको ठाउँमा बेला अनि तपाईँ पनि मजा लिनु न। तपाईँलाई मजा आउन चाहिँ के पुरै तपाईँको साथीसँग बसेर गफ छुट्नुपर्छ चिया खाएर अथवा दारू खाएर? पर्दैन नि। मजा त जहाँ कहीँ लिन सकिन्छ नि, परिस्थिति अनुसार मजा जहाँ कहीँ लिन सकिन्छ। वाइफलाई फुरुङ्ग रमाइलो गफ गराइदिएर लिन सकिन्छ, बच्चाहरूलाई झिस्काइदिएर लिन सकिन्छ, बच्चालाई कथा सुनाइदिएर, हजुरबाका गफ सुनेर, जे केही मान्छेलाई खुसी हुन केही चाहिँदैन, मात्र उसको बुद्धि र ढङ्ग चाहिन्छ। त्यसकारण अप्ठ्यारो परिस्थितिमा, सजिलो परिस्थितिमा यो दुनियाँले जे केही गर्न सक्छ, सजिलो परिस्थितिमा जसले पनि प्रगति गर्न सक्छ, खुसी हुन सक्छ, उसले भनेको परिस्थितिमा जे केही गर्न सक्छ। जो असल र एकदम स्मार्ट छ त्यो चाहिँ अप्ठ्यारो परिस्थितिमा आफूलाई रिजल्ट निकाल्छ।
यो अप्ठ्यारो परिस्थिति हो। त्यस कारण यो बेला रिजल्ट निकाल्नुहोस्। विशेष गरी विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै गाह्रो छ। तपाईँहरूको मनको पीडा कसले बुझिदिन्छ र घरकाले पनि बुझ्दैनन्, कसैले बुझ्दैन। यतिखेर बुझेन भनेर रुवा रुवा पनि नगरिदिनुहोस्। यतिखेर बुझ्दैनन् भन्नुहोस्, बुझ्दैनन् है, यतिखेर बुझ्दैन, यतिखेर मैले धेरै सपोर्ट पनि नखोज्ने, सपोर्ट दिन्छन् भने खोज्ने। परिवारले चाहिँ कस्तो हुन्छ भने धेरै फोन गऱ्यो भने डिस्टर्ब फिल गरेर हुन्छन्, त्यो परिवारले पनि डिस्टर्ब फिल नगरिदिने, टेन्सन नलियो भने रमाइलो गयो भने रमाइलो मात्रै। मृत्यु स्वीकार्नुपर्छ यतिखेर, सुसाइड पो गर्नु हुँदैन त, मृत्यु त स्वीकार्ने। मर्छु कसरी मर्छु, केही सिपे लाइन भन्छ म रेडी छु त, ल मलाई के, म रेडी छु, ल ल ल आइज ल भनेपछि टाउको कस्तो हलङ हुन्छ, छ्वाङ्ग छोड्छ। हामीले अहिले मानसिक स्वास्थ्यको क्षेत्रमा बढी पहल गर्दैछौँ। अनि तपाईँहरूलाई आजको छलफल कस्तो लागिरहेको छ कमेन्ट गरिदिनुहोस्, किनभने कमेन्ट गरिदिइसकेपछि मलाई पनि मजा आउँछ। भन्दै जाँदा जाँदै मैले तपाईँहरूलाई अब अरू दिनहरूमा चाहिँ मैले बच्चाहरूले के भूमिका खेल्ने, अस्ति मैले गृहिणीले के भूमिका, गृहिणीको पीडालाई बुझ्नलाई श्रीमानले, सासु ससुराले र बच्चाले के भूमिका खेल्ने, मम्मीको लागि अथवा श्रीमतीको लागि, बुहारीको लागि के भूमिका खेल्ने भनेर मैले त्यो स्ट्राटेजी बनाइदिएको थिएँ। मानसिक समस्या, बच्चाको पनि एउटा मानसिक समस्याको विषयमा हामीले त्यो भिडियो हेर्नु, त्यो फेसबुक र युट्युबमा छ, त्यो पनि बनाइदिएको थिएँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ लगभग यो लाइभ सकेपछि। भन्दै अब जाँदा जाँदै सुजाता गौतम, ओके, धेरै यो जाँदा जाँदै तपाईँहरूको आफ्नो समस्या डिल गर्न, समाधान गर्न, मिलाउन, व्यवस्था गर्न तपाईँ आफै काफी हुनुहुन्छ। मात्र यस्तो अवस्थामा अस्तिको जस्तो अवस्था चाहिँ नखोज्नु। यो अवस्थामा अस्तिको जस्तो अवस्था खोज्नु नै तपाईँ पीडित हुनुको मुख्य आधार हो। यो अवस्थामा, यो अहिले जुन अहिले हामी भित्र छौँ, घरभित्र छौँ, बाहिर निक्लिन पाएको छैनौँ, यो अवस्थामा तपाईँले अस्तिको जस्तो, अस्ति के भन्छ लगभग 20 दिन अगाडिको जस्तो सजिलो अथवा एक महिना अगाडि जस्तो काहीँ पनि त्यति हल्ला नभएको अवस्था जस्तो आनन्दको रमाइलो जतासुकै खोज्नुहुन्छ भने तपाईँलाई मनोपीडा बढ्छ बढ्छ। यस्तो अवस्थामा तपाईँले यस्तै अवस्था खोज्ने हो, यस्तै अवस्था, याद गर्नु है, यस्तो अवस्थामा त्यस्तो अवस्था पनि नखोज्ने, यस्तो अवस्थामा यस्तै खोज्ने, अनि यस्तो अवस्थामा अब हुने के भन्छ उसको जस्तो अवस्था होला भनेर नै अन्दाज नगर्ने, इटालीको जस्तो अवस्था म त्यस्तो भयो भने अन्दाज नगर्ने, त्यस्तो अवस्था हुने सम्भावना छैन नि त। भएछ भने त्यो पछि आउला, त्यो अहिले आज त आनन्दित हुन्छ नि त, पछिको टाउको दुखाइलाई लिएर तपाईँलाई आज नमजा आइराखेको छ, हिजोको आनन्दलाई लिएर आज रुवाबासी भएको छ भने अनि तपाईँले सिचुएसनल हुने चाहिँ कहिले त, परिस्थिति जन्ने यथार्थपरक रियालिटीमा एकदमै जे हो त्यही, जे सोच्नुपर्ने त्यही, जे बुझ्नुपर्ने त्यही, जे व्यवहार गर्नुपर्ने त्यही। यतिखेर तपाईँले पिज्जा खोजेर हुँदैन, यतिखेर तपाईँले गर्लफ्रेन्डको अँगालो खोजेर हुँदैन, यतिखेर तपाईँले अफिसको पैसाको पुरै बिटो गर्नेको हिसाब लिएर हुँदैन, यतिखेर तपाईँले वाह वाह गरेर दुनियाँले तपाईँलाई ग्रेट मानेको त्यो कल्पना गरेर खोजेर हुँदैन। यतिखेर तपाईँले यत्तिकै यही अवस्थामा यही छोरा, यही छोरी, वाइफ, साथी पल्लो घरे उता यसो बाहिर हाई हेलो यसो तलतिर जाने, यत्तिकै त्यो के भनेको एडजस्ट हुनै नसक्ने गर्न पाइँदैन। एडजस्टमेन्ट डिसअर्डरको विषयमा पनि मैले अघिल्लो भिडियो बनाएको छु। एडजस्टमेन्ट डिसअर्डर भनेको चाहिँ टिक्न नसक्ने समस्या, टिक्न नसक्ने समस्या भनेको यस्तो परिस्थितिमा टिक्नै सक्दैन, त्यो पनि एउटा मानसिक रोग हो। यो मानसिक समस्याको विषयमा मैले अरू अरू भिडियो बनाएको छु। आज चाहिँ मैले मानसिक समस्यामा जोड दिइनँ। यो चाहिँ सर्वसाधारणलाई जो चाहिँ मनोपीडित हुनुहुन्न र पनि आत्तिनुहुन्छ उहाँलाई एट्याक गरेको, आक्रमण गरेको, यसलाई एट्याक थेरापी पनि भन्छ। आक्रमण अलिकति तपाईँलाई बिजाइदिएपछि, अलिकति तपाईँलाई चलाइदिएपछि, अलिकति तपाईँलाई अलिकति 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 पेलेपछि तपाईँको मनमा चाहिँ आनन्द आउने एउटा कन्सेप्ट हो। यो कन्सेप्ट आधारमा बोल्दैछु। त्यस कारणले हजुरको जति प्रशंसा गर्ने होइन, प्रशंसा पछि गर्ने, अहिले सिक्ने, आइडिया दिने, यो यही कुरा अरूलाई सुनाइदिने, यही कुरा अरूलाई सुनाइदिने, मेरो प्रशंसा जरुरी छैन, यो कुरा अर्कालाई सुनाइदिने, अर्कालाई सुनाइदिने, अर्कालाई सुनाइदिएपछि त आहा दुनियाँ खुसी भएपछि त म त्यति खुसी भइहालेँ नि। हामीले सोचेको, हामीले भोगेको, हामीले जानेको, हामीले तपाईँलाई दिएको तर्क कति प्रभावित भयो, कति काम लाग्यो। नत्र तपाईँले मात्रै सुन्नुभयो, कसैलाई सेयर गरिदिनु भएन, तपाईँले कसैलाई जानकारी दिनु भएन, पीडितलाई हेल्प पनि गर्नु भएन भने मैले बोलेको कुनै अर्थै छैन, केही उद्देश्यै छैन, केही यो फोकटको हो। त्यस कारण तपाईँले यो मनन गर्नु, यो मनन गर्नु, यो सब एकदमै फाइदाजनक छ। मैले अझै जोड दिन्छु, जति धेरै सङ्क्रमित त्यति धेरै तपाईँ आनन्दित र सुरक्षित, एकदमै सुरक्षित, सेफ एन्ड फ्रेस।
सेफ भने सुरक्षित, फ्रेस भने आनन्द, त्यहाँ हुँदैछ। त्यो गभर्मेन्ट तपाईँको टाउको दुखाइको विषय होइन, त्यो सरकारको टाउको दुखाइको विषय हो, स्थानीय निकायको टाउको दुखाइको विषय, तपाईँ सब थोक होइन। यतिखेर तपाईँले तपाईँलाई मात्रै सुरक्षित गर्ने हो, तपाईँले तपाईँको मात्रै मतलब गर्ने हो, तपाईँ तपाईँको मात्रै व्याख्या गरेर बस्ने हो। यतिखेर कहाँ के यतिखेर होइन। यतिखेर चाहिँ तपाईँले त्यत्रो बढी तपाईँ नसक्नेहरूको लागि भन्दैछु है, किनभने मान्छे एउटै हुँदैनन्, एउटै हुँदैनन्। याद गर्नु है सधैँ, मान्छे एउटै हुँदैनन्, मान्छेको बुद्धि एउटै हुँदैन। कसैको बुद्धि एकदम राम्रो गतिलो र गजबको हुन्छ, कसैको बुद्धि एकदम कमजोर र एकदम विक हुन्छ। मान्छे शरीर र मन एउटै हुँदैन। मान्छेको शरीर 13 वर्षको छ, जन्मिएदेखि 13 वर्षको उमेरको बच्चा छ भने त्यसको बुद्धि 60 वर्षको जस्तो एकदम बौद्धिक, एकदम अनुभवी, एकदम एकदम जानेको नि हुनसक्छ। मान्छे 40 वर्षको छ, त्यसको बुद्धि 10 वर्षको बच्चाको जस्तो नि हुनसक्छ है। त्यसकारण शारीरिक आयु र मानसिक आयु एउटै होइन। त्यसकारण तपाईँले गाली गर्दा, रिस गर्दा, भन्दा, बुझाउँदा, मनन गर्दा पनि उसको बौद्धिकतालाई याद गरेर सिकाउनुहोस्। उसको ज्ञानलाई यत्रो ढड्डु छ बुझ्दैन भनेर होइन, यत्रो ढड्डु भए पनि उसको मानसिक पक्ष कमजोर भइसकेको हुन्छ। याद गर्नु है, तपाईँलाई मैले यो मनोविज्ञान बुझाउँदैछु, कमजोर भइसकेको हुनेछ। त्यस कारण तपाईँले जोड दिनुपर्ने कुरा के भने, ए ऊ जान्दैन, ऊ सिक्दैन, ऊ बुझ्दैन, उसलाई आउँदैन, त्यस कारण मैले एकदमै कसैलाई क पुरी क भने बुझ्छ भने कसैलाई खुट्टै तान्नुपर्छ। मानसिक रूपमा गएर चाहिँ क यसो गर, यसो गर, यसो गर भनेर कसैलाई एक दुईचोटि भनेपछि हुन्छ, काउन्सिलिङ भन्छ यसलाई। कसैलाई जिन्दगीभरि बुझाइदिनुपर्छ यस्तो। कसैलाई एक दुईचोटि भन्दा मेरो मतलब के, कोही मनोपीडित एकचोटि सम्झाउँदा पुरै समाधान हुन्छ, कोही मनोपीडितलाई 10 चोटि सम्झाउनुपर्छ भनेको धेरै समय, 6 महिना, 3 महिना, 6 महिना, कसैलाई 2 वर्ष, कसैलाई 5 वर्ष, कसैलाई 10 वर्ष, कसैलाई जिन्दगीभरि उसलाई काउन्सिलिङ चाहिन सक्छ। त्यसकारण तपाईँले के बुझ्नु, मनोविज्ञान बुझ्नु, साइकोलोजी बुझ्नु, ज्ञान बुझ्नु। त्यस कारणले यतिखेर आपद परेको अवस्थामा तपाईँलाई मलम लगाइदिने भनेको चाहिँ एक नम्बरमा तपाईँ आफू हो। एक नम्बरमा तपाईँ अरूको सपोर्ट खोज्न कम गर्नु। यतिखेर कसैले मलाई बुझाइदेला, सिकाइदेला भन्ने हुँदैन, किनभने ऊ पनि पीडितै भइराखेको हुन्छ। तपाईँलाई एकदमै गाह्रो छ, एकदमै सक्नुहुन्न भने नजिकको काउन्सलर, साइकोलोजिस्टकोमा अब सम्बन्धी अब जान त सम्भव छैन, तपाईँहरू फोन गरेर साइकोलोजिस्टले, तपाईँको एरियाको साइकोलोजिस्टले फोन नम्बर छोड्या हुनसक्छ, फोन गरेर तपाईँले उसलाई सपोर्ट लिन सक्नुहुन्छ। होइन भने म बासु आचार्यलाई फोन गर्नुहोस्, 9851177320 मा जतिखेरै फोन गर्दा नि हुन्छ। यस्तो अवस्थामा हुने मानसिक समस्या भनेको चाहिँ डिप्रेसन, दिक्क लाग्ने, नमज्जा आउने, रुन मन लाग्ने, असहज हुने, एन्जाइटी, एन्जाइटीको पनि केही जस्तै जनरलाइज एन्जाइटी डिसअर्डर, केही हुन्छ कि मलाई, केही हुन्छ कि बच्चालाई केही हुन्छ कि, ला कोही मरिहाल्छ कि, नानी यता देऊ नि त, बाबु रोयो भने किन रोको, यता देऊ, केही हुन्छ कि। अर्को पेनिक डिसअर्डर हुन्छ, अहिले 2-3 सेकेन्डभित्र मलाई मर्छु कि, कोरोना लाग्छ कि, लागिसक्यो कि, अहिले हो कि यही होला कि लक्षण, हिँड कतै गइहाल, टेस्ट गर्न जाउँ, जाउँ जाउँ, नत्र गएर कहाँ गएर हाम फालौँ जस्तो पेनिक डिसअर्डर। अनि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, जतिखेरै सफा गरेको गरे गर्न मन लाग्ने, फेरि यता हुन्छ फेरि सफा गर्न कुदिहाल्ने, फेरि यसो गर्यो फेरि सफा गर्नु छ कि, अनि यसरी बसिराख्ने, कोही मास्क खोल्दै नखोल्ने कोही, त्यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुन्छ। Post traumatic stress disorder PTSD भन्ने हुन्छ, यो चाहिँ अलि 1 महिनापछि हुन्छ, अब अहिले हुँदैन। अनि अर्को समस्या हुन्छ एक्युट स्ट्रेस डिसअर्डर चाहिँ तनाव मात्रै, खालि तनाव मात्रै हुन्छ, यस्ता फर्किने तनाव, यता फर्किने तनाव, घर परिवारले के भइरह परेको छ, बिना पिपी डर लाग्छ कसरी। हस्पिटलमा काम गर्नेहरूले पिपी छैन भने चाहिँ तपाईँहरूले जहिले एउटा कुरा याद गर्नु कि तपाईँ चाहिँ पूर्ण रूपमा सुरक्षित हुनुपर्छ, यता झन् बढी सुरक्षित हुनुपर्छ। यतिखेर तपाईँले एकदमै सुरक्षित। मैले भनेको के भने मेरो यो वरिपरि सङ्क्रमित हुन सक्छ तर म डराउँदिनँ, किनभने मैले सुरक्षित तरिकाले यसलाई सफा गरेँ भने मलाई सर्दैन, त्यो ग्यारेन्टी छ भन्ने सोच्नुपर्छ। सक्छ ला हुन्छ कि हुनसक्छ त, तपाईँलाई थाहा छ त हुनसक्छ भने तपाईँ त्यत्रो प्र्याक्टिस गरेको छ, त्यत्रो जानेछ, त्यत्रो तपाईँलाई सिकाएको छ, तपाईँले पढ्दा जान्दा कुन तपाईँ के हो, एमबिबिएस हो कि तपाईँ कसले गरेको बिर्सेँ मैले त्यो पनि, नर्स हो कि तपाईँ अब के हो, अब सर्जन के के हो है, अब तपाईँ त के हो जे होस् तपाईँलाई, अथवा तपाईँ टेक्निसियन हो कि के हो, तपाईँलाई सिकाएको छ कि सङ्क्रमित हुन सकिन्छ, त्यसकारण यसो यसो तरिकाले सङ्क्रमित हुन्छ, यो चाहिँ एकदमै ध्यान दियो है भनेपछि तपाईँ जति बढी केयरलेस गर्यो भने मात्रै सर्ने हो यो, अरू कारणले सर्दैन। तपाईँलाई थाहा छ यो कुरा। यो पुरै मास्क पनि त्यही तरिकाको प्रयोग गर्ने र तपाईँले हात चाहिँ एकदमै यो हात चाहिँ मेरो यहाँ छ भने मजाले सफा गरिदिएपछि यहाँ गयो भन्दैन फेरि। त्यस पनि त्यति बढी सङ्क्रमित हुने। हजुरलाई नि बाबु रोगको तनाव बोल्दा बोल्दै आएका छ। हाम्रो नानी हो, नानी रोइरहेको छिन्, सानी छिन्, 6 महिनाकी। त्यस कारण अब जाँदा जाँदै म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु, तपाईँलाई गाह्रो हुन जरुरी छैन। यो गाह्रो हुनुपर्ने बेला त्यति हो मान्दिनँ म, किनभने 9 जनामै यत्रो त्राही माम गर्नुपर्छ जस्तो लाग्दैन। विदेशतिर रहनु हुनेहरू त्योलाई सर्यो कि त्यसलाई सर्यो कि सरेछ भने उपचार गरौँला नि त, सरेछ भने उपचारै गरौँला हौ, के चाहिँ हुने हो र उपचार मजाले गर्ने, आनन्दले निको भइहाल्छ। त्यो सास त्यो लामो लामो फेलेको त्यो कता कता त्यो भिडियो हेर्दै नहेर्नु, त्यो जरुरी छैन। तपाईँलाई सूचना चाहिएको छैन अहिले, तपाईँ सूचनाले धेरै भइसक्यो, तपाईँलाई सूचना धेर पारेर टाउको फुट्न लागिसक्यो तपाईँलाई सूचना धेर पारेर जानेर बुझेर आमामामा त्यो पुरै भएभरका त्यो तपाईँको के भन्छ ज्ञानै ज्ञानका खानी भइसक्नु भएको छ। अब नहेर्नु केही पनि, अब हेर्नुहुन्छ भने तपाईँ मूर्ख भयो। कति हेर्नु परेछ, कति जान्नु परेछ, कति ढल्छन्, त्यो तपाईँलाई टाउको दुखाएको विषय होइन भन्दैछु त। तपाईँको काम भनेको बच्चाहरूसँग खेल्ने, यसो न्युज अपडेट गर्ने, नयाँ मलाई जरुरी छैन, कहिलेसम्म कहिले म चाहिए होइन। झन् बढी आनन्दमा हुन गाह्रो हुनेलाई त एकदम गाह्रो हुने। गृहिणीहरूलाई मैले सपोर्ट गर्ने, एकदम सपोर्ट गर्ने, बच्चाहरूलाई एकदम खेलतिर ध्यान दिने, यतिखेर मोबाइलतिर ध्यान न ध्यान दिनु, खेल्नतिर, हातखुट्टा चलाउने गेमतिर, तपाईँको चाहिँ आँखा र त्यो यही अम्ला र आँखा मात्रै चलाउने गेममा नलाउनु, यसले बच्चा पछि स्टडीमा धेरै असर पर्छ। तेस्रो कुरा भनेको चाहिँ जतिखेरै चङ्गा छ्वाङ्ग भएर बस्ने, कुनै अर्थ नलाउने, कुनै तर्क नलाउने, कुनै तुलना नगर्ने, कुनै लिङ्क नगर्ने, कुनै पास्टका कुरामा नजोड्ने, कुनै फ्युचरका कुरामा नजोड्ने, केही नजोड्ने, यहीँ बस्ने, यही चौघेरा मेरो जिन्दगी हो भन्ने। त्यस कारणले अब यो विषयमा अब जति बोल्यो त्यति हुन्छ। भोलिलाई पनि अब 8 बजे हामी लाइभमा आउनेछौँ। प्रत्येक दिन हामी लगभग यो भूकम्पको यो कोरोनाको सन्तास, यो भूकम्पमा पनि हामीले यो प्र्याक्टिस गरेका थियौँ, त्यस कारण बारम्बार भूकम्प आइरहेको छ। कोरोनाको सन्तास नहटुन्जेलसम्म हामी प्रत्येक दिन लाइभमा आउनेछौँ। कहिले छोटो आउनेछौँ, कहिले लामो आउनेछौँ, कहिले मानसिक समस्या, कहिले गृहिणी, कहिले बच्चा, कहिले उसको, कहिले उसको, कहिले सबैको विषयमा एक एकवटा व्याख्या गर्दै विश्लेषण गर्दै आउनेछु भन्दै भोलि 8 बजे रातिसम्मको लागि म बासु आचार्य बिदा माग्छु। जाँदा जाँदै धेरै गाह्रो भयो भने तडपिनु पर्दैन। 9851177320मा सेभ गरेर राख्नु, मलाई फोन गर्नु, म तपाईँलाई सजिलै निःशुल्क सहयोग गर्न तयार छु। आजलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।